प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारको आयुलाई लिएर अनेक टिप्पणी भइरहेका बेला सत्ता गठबन्धनभित्र देखिएको दरार बढ्न थालेको छ। प्रधानमन्त्री दाहाल नेतृत्वको यो सरकारले जनताको हितमा काम गर्न नसकेको आरोप नेपाली काँग्रेस सहितका प्रतिपक्षी दलहरूको छ। प्रतिपक्षी दलहरूले भ्रष्टाचार, बेरोजगारी, महँगी र अनियमिततालाई हतियार बनाएर प्रधानमन्त्री दाहालमाथि निशाना साधिरहेका छन्। प्रतिपक्षी दलहरूको निशानाबाट बचाउन सत्तारूढ दलहरू सरकारको रक्षा कवच बन्ने आशा प्रधानमन्त्री दाहालको छ। तर सत्ता गठबन्धनमा आबद्ध दलहरू नै बचाउमा उत्रिनुको साटो प्रधानमन्त्री दाहालको उचित्व काट्ने प्रतिस्पर्धा सुरु गर्न थालेका छन्। जनताको हित हुने गरी काम गर्ने भन्दै सरकारमा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नै प्रधानमन्त्री दाहालमाथि प्रश्न उठाउन सुरु गरेको छ। अचम्म त के छ भने प्रधानमन्त्री दाहालको मन्त्रीमण्डलमा युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारीमा रहेका विराज भक्त श्रेष्ठले नै सरकारमाथि औँला उठाएका छन्। उनले प्रधानमन्त्री दाहाल नेतृत्वको अहिलेको सरकार पुरातन शैलीबाट चलेको टिप्पणी गरेका छन्। सरकार कर्मकाण्डी भएको बताउँदै आफ्नो पार्टी बाहिरिन सक्ने चेतावनी समेत श्रेष्ठले दिएका छन्।
अहिले हामीले सरकारको नेतृत्व गरिरहेका छौँ, तर सत्ता अहिले पनि त्यो पुरातन शैलीमै त्यो कर्मकाण्डी हिसाबले उपलब्धि नआउने गरेर चलिरहेको, हामी दुई धारे तलवारको बिचमा चलिरहेको छौँ। म त तपाईँहरू मार्फतबाटै के भन्छु भन्दाखेरि अहिले जुन खालको यो भइरहेछ, हाम्रो सभापतिज्यू स्वर्णिम दाई सबैले पनि भनिराख्नुहुन्छ, केही चिजमा हामीलाई अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ।
राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएकोमा धेरै रासोपा कार्यकर्ता र समर्थकहरूलाई ठिक लागेको थिएन। प्रतिपक्षमा बसेर सरकारमाथि खबरदारी बढाउँदै जनताको मन जितेर 2084 सालको आम चुनावमा बहुमत ल्याउनु पर्ने तर्क उनीहरूको थियो। तर सत्ता लिप्सामा चुर्लुम्ब डुब्दै विगतका तुस निमिट्यान्न पारेर रासोपा सरकारमा गएको थियो। प्रधानमन्त्री दाहाल नेतृत्वको वर्तमान सरकारमा रासोपाका 4 जना मन्त्री छन्। उनीहरूले सरकारमा 100 दिन बिताइसक्दा पनि उल्लेख्य काम भने गर्न सकेका छैनन्, जसका कारण समग्र रासोपा नै कुहिरोमा हराएको काग जस्तै बनेको छ। यस्तो अवस्थामा सरकारमा बसेर थप आलोचित बन्नुभन्दा सरकार नै छोड्नुपर्ने बहस चलिरहेका बेला रासोपाका केन्द्रीय सदस्य समेत रहेका युवा तथा खेलकुद मन्त्री श्रेष्ठले दिएको अभिव्यक्तिलाई निकै चासोका साथ हेरिएको छ।
हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ। अहिलेको वर्तमान राजनीतिक परिस्थितिमा एकपल्ट हामी जिम्मेवार नेताहरू सबैजना बसेर अस्ति सल्लाह पनि भएको छ, हाम्रो सरकारलाई दिएको समर्थनको बारेमा एकचोटि समीक्षा गर्नुपर्ने बेला पनि छ।
आफू मन्त्रीमै रहेका बेला युवा तथा खेलकुद मन्त्री श्रेष्ठले दिएको यो अभिव्यक्तिले सत्ता गठबन्धनमा थप तिक्तता ल्याउने आकलन गरिएको छ। सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेकपा एमाले त यसअघि नै प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारमाथि असन्तुष्टि जनाइसकेको छ। माओवादी केन्द्रका उपमहासचिव तथा अर्थमन्त्री वर्षमान पुनले ल्याएको आगामी आर्थिक वर्षको बजेटलाई लिएर एमाले अध्यक्ष केपी शर्मा ओलीले नै वर्तमान सरकारमाथि गम्भीर टिप्पणी गरिरहेका छन्। अहिले समेत अध्यक्ष ओलीले बजेटलाई सकारात्मक भन्ने कुनै ठाउँ नभएको बताएका छन्।
एक दुईजनाको मुख हेरेर अनि हामी सरकारमा छौँ भनेर गरिबीतिर गए पनि के भएर देश हामी सरकारमा छँदैछौँ भनेर हुन्छ? हामी सरकारमा किन भएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि हामी सरकारमा गएको हो। अनि त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने?
सरकारमा महत्त्वपूर्ण भूमिकामा रहेको नेकपा एमाले बजेटको आलोचना गरिरहेको समयमा निर्णायक शक्तिका रूपमा रहेको रासोपाले समेत सरकार छोड्ने संकेत गरेपछि प्रधानमन्त्री दाहाल भने सङ्कटमा पर्ने देखिएको छ। जुनसुकै मूल्य चुकाएर भए पनि सरकारको नेतृत्वमा रहिरहने रणनीतिमा देखिएका प्रधानमन्त्री दाहालले अब फेरि अर्को गठबन्धन बनाउन सक्ने आशंका समेत गर्ने गरिन्छ। यता सरकारमै रहेको नेकपा एकीकृत समाजवादी समेत विपक्षी गठबन्धनका बैठकमा सहभागी भइरहेकाले समेत दाहालमाथि दबाब बढेको छ।